भानुपालाको पहिलो चलचित्र सुनमुनाको हिज प्रीमियर सो कालेबुङमा सम्पन्न गरियो। चिया बगानको कथा बोकेको यो चलचित्रमा बुद्धि तामाङ, ललित गोले, मणि भुजेल, स्वस्तिका प्रधान आदिले अभिनय गरेका छन् भने विधायक रुदेन लेप्चाको मुख्य आतिथ्यमा चलचित्रको प्रीमियर सो सम्पन्न भएको छ। चलचित्र हेरे पश्चात विधायक रुदेन लेप्चा, कवि मनोज बगोटी, विक्की थापा लबुले आआफ्नो प्रतिक्रिया दिएका छन्। वर्तमानमा दार्जिलिङ कालेबुङबाट बनिएका नेपाली चलचित्रहरूले एउटा सकारात्मक सन्देशसितै भारतीय नेपाली चलचित्रको फाँटमा एउटा नयाँ आशा जगाएको पनि उनीहरूले बताएका छन्।
यो हतारले गर्दाखेरि हचमच भयो कार्यक्रम है। अन्तमा तपाईँहरू बसिदिनु भएको छ, सबैलाई धन्यवाद। र अहिले प्रदीप पाखरिन, त्यसपछि हाम्रो फुर्बा वाङदी शेर्पा आउँछु, भक्ति बोगटी राई, उहाँलाई सम्मान भइरहेछ।
रानीखेत रक्सबेरी कालिम्पोङका कोही प्रतिनिधि आउनु भएको छ भने कृपया उहाँलाई हामी मञ्चमा निम्ताउँदछौँ।
तिमी सुनेको त्यो चियाको बोटामा रुपियाँ फल्छ अरे भनेको थियो हो। अहिले चाहिँ अन्त चियाको बुट्टा छोडेर विदेशमा पो पैसा कमाउनु जानु पर्दैछ।
फल्न त चियाको बुट्टामा रुपियाँ नै फलेको हो नि, तर के गर्ने, चिया उमारेको घरमा चियामा दुध हालेर खाने पैसा हुँदैन। ल पाला हिँडेको।
ए।
के साह्रो ढिलो गरेको?
आउँदैछु ओइ, बोलाउँदैछ।
ल ल ल, हुन्छ, भइहाल्छ। के भयो?
घर हिँड।
खै के जानु हौ घर पनि, घर गएर पनि बुढोको गनगन सुन्नु मात्र हो। यसो मोबाइल खेर हेरौँ भने पनि रिल्सको डिल्सको कुरा मात्र हुन्छ। म त वाक्कै भइसक्यो हौ, यति यति आइसक्यो।
र पनि हामीले आजसम्म न्याय पाएका छैनौँ। यही न्यायको लागि आज म तपाईँहरूको अघि आएको छु। तपाईँहरूले मलाई साथ दिनुपर्छ, म तपाईँहरूलाई साथ दिन्छु। यो लडाइँ मेरो मात्र होइन, यो लडाइँ हामी सब मिलेर लड्नुपर्छ।
त्यो पैसा पाएको भए त ढुक्कै हुन्थ्यो नि।
अब हामी एक भएर होइन, हामी एकजुट भएर अगाडि आउनुपर्छ।
पाउला जस्तो पनि छैन, त्यत्तिकै मरिन्छ होला हौ कान्छा।
यो बगानलाई हामीले बचाउनै पर्छ।
नसुर्ताउनु न, नसुर्ताउनु, भइहाल्छ नि।
हामी एकजुट भएर यो बगानलाई चाहिँ बचाउनै पर्छ।
उहाँलाई भेट्ने होइन, मिटिङ पनि सके जस्तो छ।
मलाई भेटौँ न कान्छा।
है।
जाउँ काका, जाउँ।
जाउँ।
250 रुपियाँ हाजिरा भयो अरे। हामीलाई थाहा छ, हामीलाई 250 रुपियाँले तिमीहरू नेताहरू सरकार व्यवस्था मिलेर तिमीहरू सास मात्र फेर्नु, सपना नदेख्नु भनेको हो। गरिबले सपना देख्नु पाउँदैन। अन्त गरिबलाई सपना देखाएर त्यही सपना बेचेर खाने पापीहरू हौ तिमीहरू।
यस फिल्मले निश्चय नै तपाईँहरूले धेरै आफ्नो माइन्डहरूमा प्रश्न गर्नुभयो होला, कमानको जीवन कस्तो हुन्छ। म आफै चाहिँ नेता भएर अलिक नजिक पुगेँ। नेता हुनु अगाडि म कमानसँग थिइनँ, तर नेता भइसकेपछि कमानमा के बित्छ घटनाहरूले मलाई सिकायो र कति घटनाहरूले मलाई जान्न दियो। त्यो कुराहरू बिस्तारै मैले बुझेँ। अनि आज फिल्ममा चित्राएका यी सम्पूर्ण दृश्यहरू कमानका जीवनहरूमा त्यो कुराहरू घट्ने गर्छ, बित्ने गर्छ, त्यो कुराहरू हामीलाई थाहा छ। अनि प्रत्येक वर्षै विशेष जब जब दसैँ आउँछ, दसैँको अगाडिको शङ्खघोष हुनुभन्दा पहिला टी गार्डनका यी समस्याहरूले हामीलाई दसैँ आएछ जस्तो लाग्ने गर्छ, यसरी देखेका छौँ। ती कुराहरूलाई यहाँ चित्राएको छ। अनि निश्चय नै यो माथि धेरै अध्ययनहरू गरेको छ। अनि विशेष भानु र पाला टिमलाई बधाई दिन्छु। उहाँहरूले एउटा लामो नाटकहरूमा हामीलाई मनोरञ्जन दिएपछि र धेरै राजनीतिक उतार चढावका कुराहरू उहाँहरूले बडा साहसले मञ्चहरूमा मञ्चित गरिसके पछाडि एउटा फिल्म बनाउने जुन प्रयास गर्यो, उहाँहरूसँग केही थपनाको रूपमा हामी उभिन सक्यौँ, त्यतिमा म आफै पनि गर्व गर्छु। अब फिल्म मेकिङ त्यति सुविस्ता छैन कि कहिले काहीँ कलाकारको अभाव या त प्राविधिक सुविधाहरू जुन प्रकारको इक्विपमेन्ट्सहरू लाग्ने गर्छ त्यो हामीसँग लोकल लेभलमा पर्याप्त छैन। धेरै प्रकारका अभावहरूमा फिल्म बनाउनु भन्ने कुरा एउटा निकै ठुलो जोखिम। म आफै पनि आपा फिल्म निर्माण गरिसक्दा मैले गरेको अनुभवहरू मसँग जिउँदो छ। अनि निश्चय नै यो फिल्ममा पनि जति काम गरेका छ अनि जुन प्रकारको नेपालमा फिल्महरू बनिन थालेको छ र तिनीहरू वेल इक्विप्ड भएको छ, त्यो लेभलमा पुग्न हामीले धेरै प्रयासहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। निश्चय नै त्योतर्फ फिल्म मेकर्सहरूले अनि अब उपरान्त अझै गर्दै जानेहरूले धेरै काम गरेर जान्छ भन्ने कुरामा म विश्वस्त छु। भाइ विक्रमले प्रयास गरेको छ, अन्तिम समयमा जुन प्रकारको कोसिस गर्यो, अनि विदुर भाइलाई पनि धन्यवाद दिन्छु, अनि उहाँ पराजुली भाइलाई पनि धन्यवाद दिन्छु। उहाँहरूले पनि सघाएर यो फिल्मको अन्त हुन सक्यो। हामीले हाम्रोहरूले यसरी बनाउँदैछ, कारण यो एउटा ठुलो क्षेत्र हो। हरेक मलाई लागेको चाहिँ हरेक एउटा मानिसमा छुएर कोट्याएर भने फिल्म खेल्छस् भन्यो भने नि बेसी जस्तोले रहर गरेको हुन्छ। बनाउनु पनि रहर, खेल्ने पनि रहर, आफूलाई हिरो जस्तो या त भिलेन जस्तो हुने सबैलाई रहर हुन्छ, भेसी जस्तै हुन्छ। तथापि यो चिजलाई परिपक्व बनाउनु, परिमार्जितसँगले यसलाई स्थापित गर्नु हामीले वाकईमा सकिराखेको चाहिँ छैनौँ। यसमा मलाई लाग्छ फिल्म मेकर्सहरूले हामीले थिएटर बेस कतिवटा काम कुरोहरू गरेर कलाकारलाई अनि इक्विपमेन्ट्सहरू जुन प्रकारको छ अहिलेको प्राविधिक दुनियाँमा त्यो कुराहरूको प्रयोगहरू अनि लेखनमा पनि अहिले सामान्य फिल्म मेकर्सहरूले मैले अनुभव गरेको कुरा चाहिँ जब एउटा डाइरेक्टर गर्छु भन्ने अरू फिल्म बनाउँछु भन्ने एउटा विशेष व्यक्तिले कुरा सोच्नु थाल्छ, उसको बाध्यता के छ, गीत पनि उसले आफै लेख्नुपर्छ, झन्डै हरेक कलाकारले बोल्ने संवादहरू पनि उसकै जिम्मेदार, त्यो स्क्रिप्ट र सिचुएसनमाथि फोकस गर्नुपर्ने सब्जेक्ट पनि उसकै हो, अनि त्यहाँबाट बिस्तारै कलाकार खोज्ने पनि ऊ एक्लै हो। र यसरी सबै प्रकारको जिम्मेदार एउटाले लिएर कुद्नु पर्दा कहिलेकाहीँ केही अभावहरू फिल्मभित्र पर्छ हुन्छ, यसरी देखेको छु। अर्थात् हाम्रा साहित्यकारहरू जो कोही छ, लेखकहरू जो कोही छ, हाम्रोहरूले प्रोफेसनल कलमहरू फिलहालसम्म भारतीयहरूले त्यसरी चलाएको छ जस्तो लाग्दैन। मैले धेरै नेपालमा फिल्म मेकर्सहरूसँग भेटेँ, अहिले पनि उहाँहरू मसँग सम्पर्कमा हुने गर्छ, कहिलेकाहीँ आएर भेट्ने पनि गर्छ। त्यहाँ मैले देखेको अलग अलग डिपार्टमेन्ट अलग अलग काममा फोकस छ। फिल्मको सिचुएसन दिएपछि केटाले बोल्ने अथवा नायकले, विशेष नायकले र नायिकाले बोल्ने डायलगहरू, अनि खास भिलेनले बोल्ने, खलनायकले बोल्ने संवादहरू र त्यो भित्रको विभिन्न सिचुएसन क्रिएट गर्ने विभिन्न टेक्निकल पर्सन्सहरू, प्राविधिक व्यक्तिहरू त्यहाँ हुने गर्छ र त्यसरी एउटा पर्फेक्ट रूपमा फिल्मलाई अगाडि राखेको मैले देखेँ। मैले धेरै प्रकारका यस्ता फिल्म मेकर्सहरूसँग भेटेको छु, जानेको छु। अनि त्यसरी हुँदाखेरि हामी यहाँ कोसिस गर्नेहरू छ, तर पनि हामीसँग यही प्राविधिक कुराहरूमा न त लेखनमाथि हाम्रोले एक प्रकारको ट्रेडिसनल रूपमा कथा कविता लेखिराखेको छन्, अनि हामीहरूले प्रोफेसनल वेमा यो फिल्मलाई यस्तो गरी बनाउनु पर्छ भन्ने टेक्निकल कुराहरू वास्तवमा लेख्ने मानिसहरूको हामीसँग अत्यन्तै अभाव छ। त्यो कारणले गर्दाखेरि फिल्म यसरी बन्दैछ, फिल्म अगाडि बढ्नुपर्छ। हामीमा पनि त्यो कलाकारहरू छ अनि त्यो प्लेटफर्म। अब म्युजिकमा चाहिँ हाम्रो मानिसहरू कमी छैन। भारतीयले जति पनि म देख्छु म्युजिकमा हाम्रो यहाँका गएर नेपालमा अझै पनि म्युजिक दिने गर्छ धेरै। यहाँ पनि मैले एउटा गीत विशेष यहीँबाट गएका विशेष कलाकारले सज्जन सिंहले नै बनाएको भनेर मैले सुने। पर्याप्तसँग हाम्रा कलाकारहरू सङ्गीतमा चाहिँ छ, तर फिल्म मेकिङमा पहिला थियो होला, बिचमा ब्रेक भएको छ। तर हामी तयार हुँदैनौँ भने चाहिँ, हामी कोसिस गर्दैनौँ भने चाहिँ हाम्रोहरूले पछि पनि जान्दैन। खेल्ने कलाकारहरू तमाम छ, मैले भने हरेक मनभित्र हरेककोमा फिल्मको एक्टर हुने, कुनै चाहे भिलेन होस् चाहे मेन क्यारेक्टरमा होस्, इच्छाहरू छ। यति ठुलो प्लेटफर्म हुँदाहुँदै यसलाई प्रोफेसनलाइज वेमा हामीले एउटा ट्रेनिङ इन्स्टिट्युटहरू बनाउन सकिरहेको छैन। तर त्यति बेला सम्भव हुन्छ, हामीले यो माथि कोसिस गर्नुपर्छ। हामी सोचिराखेको छ त्यो माथि काम गर्ने। र यो फिल्म जसरी बनिएको छ यसमा केही त्रुटिहरू होला, केही कमजोरीहरू होला, केही खामीहरू छ, अझै यो माथि काम गर्नु सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। र विशेष यस फिल्मले धेरैलाई एउटा ज्ञान पनि प्रदान गरेको छ कि यो प्रकारको जीवन अझै पनि कमानमा छ। अनि कमानवासीहरूले पनि यो फिल्मबाट सोच्नुपर्छ। शोषण मात्रै होइन, म त यसरी स्पष्टसँग भन्छु, कमानले साहित्य अब मानिसहरूको त्यो जीवनको मोनोटोनसलाई नि माथि निकाल्नुपर्छ। त्यो एकहोरोपन हामी अहिले भर्सटाइल कुराहरू गर्छौँ, हामीमा त्यो डिफरेन्ट डाइमेन्सनको कुराहरू गर्छौँ। टी गार्डन भन्ने कुरा आजको परिप्रेक्ष्यमा त्यो मोनोटोनस एउटा खेती भएको छ। त्यहाँबाट जबसम्म कमानवासीहरू माथि निक्लेर अलग्गै काम सोच्दैन तबसम्म सायदै कमानको जीवन सुध्रिन्छ भन्ने मलाई लाग्दैन। त्यो कारणले विशेष सब्जेक्टभित्र यहाँभित्र आउँदा म स्पष्ट छु, कारण जीवनलाई अब त्यहाँदेखि माथि उठाउनुपर्छ अनि मात्र सुध्रिन्छ भन्ने कुरा म विशेष विश्वास राख्छु। र विशेष तमाम जति खटेका कलाकारहरू, जति पनि प्राविधिक पक्षका सम्पूर्णहरूलाई तपाईँहरूलाई बधाई दिन्छु। यो फिल्म यहाँ बनिएको छ, निश्चय नै दर्शकहरूले यसलाई मन पराउनेछ, यसको क्वालिटीलाई मन पराउनेछ अनि साहस र साथ दिनुहुनेछ भन्ने कुरा बडो अठोटताका साथमा मेरो शब्दलाई अन्त गर्दछु।
कथा त बोकेको छ। मैले अस्ति पनि एउटा फिल्म हेरेको थिएँ, धमिलो पहाड होइन, त्यो पनि हाम्रै आन्दोलनसँग सम्बन्धित कथा थियो, त्यो दुखान्त कथा थियो। स्टोरी चाहिँ प्रायः जस्तो नेपाली फिल्महरू जति पनि बनिन्छ त्यो दुखान्त माने पीडा दिने होइन हुन्छ। यो मात्रै एउटा यस्तो खालको फिल्म हेरेँ जो चाहिँ सुखान्त इन्डिङ छ, यसको समाप्ति छ होइन। परिवर्तनको सपना देखेको फिल्म हो यो। अहिलेको जुन समय छ यो समयलाई पक्रेको फिल्म पनि छ। खास गरी चियाको समस्या, बोनसको समस्या, चिया श्रमिकहरूको समस्या। हुन त अब चियाबारीको अनेकौँ समस्याहरू छ, तीमध्ये एउटा समस्यालाई टिपेर अनि श्रमिकहरूभित्रैबाट नेतृत्व जन्मियो भने मात्रै हाम्रो आङमा घाम लाग्छ होला भनेर सपना देखेको कथा हो होइन। अहिले फिल्मदेखि बाहिरको दार्जिलिङ पहाड तराई डुवर्समा पनि जुन परिवर्तनको सपना देखिरहेको छ, त्यही परिवर्तनका सपना चाहिँ फिल्मले पनि देखाएको छ। फिल्ममा चाहिँ परिवर्तन छ, भइसकेको छ होइन। फिल्म भनेको चाहिँ के अरे समयलाई टिप्ने कुरा हो होइन। सबैले समयलाई टिप्दा चाहिँ यसले चाहिँ भविष्यलाई टिपेको हो कि जस्तो कुरा छ। फिल्म चाहिँ कस्तो छ भने कथा चाहिँ धेरै हचपच भएको छ। खास गरी चियाबारीको मात्रै समस्यालाई मात्रै टिपेर फिल्म बनाएको भए एउटा उम्दा फिल्म बनिन्थ्यो। तर बिचमा अनेक स्टोरीहरू घरि कता घरि कता होइन, क्यारेक्टर बिल्डअप गर्दाखेरि पनि हरेक क्यारेक्टरको एक एकवटा कथा बताउँदा बताउँदै आधा जस्तो समय सकियो। अनि अब त्यत्रो सकिसकेपछि कथा कसरी भन्छ होला भन्ने किसिमले अडियन्सलाई चाहिँ एक प्रकारको क्युरियोसिटी चाहिँ उत्पन्न गराउँदो रहेछ फिल्मले होइन। त्यो क्युरियोसिटी पनि एउटा स्टोरी नै हो, फिल्मको एउटा शक्ति हो, एउटा तरिका हो। मान्छेलाई कसरी बाँधेर राख्नु, इन्डिङ कस्तो हुन्छ होला, के हुन्छ होला भनेर होइन, त्यो जिज्ञासा बनाइराख्नु पनि एउटा तरिका हो। स्क्रिप्ट चाहिँ अलिकति कमजोर भएको जस्तो लाग्यो। केही कलाकारहरूले एकदमै उम्दा अभिनय गरेको पनि रहेछ। खास गरी हाम्रै सबै हाम्रै अनुहार, एकैजना मात्रै नेपालको अनुहार देखियो, बुद्धि तामाङ होइन, अरू चाहिँ सबै हाम्रै कलाकार। अब यसलाई चाहिँ पुरापुरी वान स्टोरी लाइन, अब फिल्ममा त स्टोरी लाइन हुन्छ नि त, एउटा स्टोरी लाइन हुन्छ, तर यसमा चाहिँ त्यस्तो छैन। यसमा अनेकौँ स्टोरीहरू थुप्रिएर अन्तमा चियाबारीको समस्यालाई चाहिँ प्रमुख स्टोरी बनाएर चाहिँ अगाडि बढेको फिल्म रहेछ। यो चियाबारीको स्टोरी हो, हाम्रो दुःखलाई टिपेको स्टोरी हो। हाम्रोतिर चाहिँ फिल्म बनिन भर्खर भर्खर मात्रै सुरु हुँदैछ होइन। त्यो हिसाबले चाहिँ अब नेपालतिर बनिएको फिल्महरूसँग यसलाई दाँजेर हामीले यसको समीक्षा गर्नु मिल्दैन होला, यसको आलोचना गर्नु पनि त्यसरी मिल्दैन होला होइन। किनभने यो परम्परा, फिल्मको पनि परम्परा छ। नेपालमा धेरै स्ट्रङ भइसक्यो अब त्यो फिल्म बनाउने परम्परा। हाम्रोतिर भर्खर भर्खर सीमित संसाधनमा भर्खर भर्खर सुरु गरेको छ। त्यो हिसाबले हेर्दाखेरि यसलाई हाम्रो कथा टिपेको एउटा फिल्म भनेर चाहिँ मान्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। मजा आयो एकदम। जनरको हिसाबमा हो भने चाहिँ यो कमेडी जनरको फिल्म पनि हो। अलिकति फेरि डार्क पनि छ अन्त अन्ततिर होइन, कथा चियाबारीको समस्याको कारणले गर्दाखेरि यो डार्क ह्युमर र कमेडीको मिक्स भएको एउटा फिल्म रहेछ कि जस्तो अनुभव चाहिँ मैले गरेको छु। हाम्रो चियाबारीमा बनिएको, चियाबारीको कथा टिपेको भएको कारणले गर्दाखेरि चियाबारीको कथा कस्तो हुन्छ त, चियाबारीको जनताले, श्रमिकहरूले कस्तो पीडा भोगेको छ त, उनीहरूले के सपना देखिरहेको छ त भनेर बुझ्नको लागि भने यो फिल्म हेर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
सर्वप्रथम त म होल भानुपाला टिम विक्रम दालाई बधाई टक्राउन चाहन्छु है। यहाँ यही हलमा नाटक हेरेको हामीले सानो हुँदा है, आज ठुलो पर्दामा देख्नु पाउँदा एकदमै खुसी लाग्यो है। अन्त अर्को कुरा चाहिँ के लाग्यो भने सुनमुना सँगसँगै म धमिलो पहाडको पनि कुरा गर्छु है। यो दुईवटा मुभी क्या अहिले रिसेन्टली हिजो अस्ति धमिलो पहाड पनि हेरेँ, यति मजाको मुभी, हाम्रो कथा बोकेको मुभी, हाम्रै ठाउँबाट प्रड्युस भएको होइन, हाम्रै ठाउँको डाइरेक्टरले बनाएको मुभी है। एउटामा गोर्खाल्यान्डको कथा छ, एउटामा श्रमिकहरूको कथा छ, यस्तो मिठो है। अनि अर्को कुरा चाहिँ के हो भने 99% लोकल आर्टिस्टले घेरेको, एकजना मात्रै नेपालको हुनुहुन्थ्यो है। यो तपाईँको यो मुभीमा पनि एकजनै नेपालको होइन, बुद्धि तामाङ हुनुहुन्थ्यो, सगत मल्ल धमिलो पहाडमा पनि एकजनै। ओभरअल 99% टोटली लोकल आर्टिस्ट। अनि उहाँहरू क्या अब लोकल आर्टिस्टले बनिएको मुभी भन्न चाहन्छु म चाहिँ है। अन्त लोकल ठाउँको कथा क्या, हाम्रो ठाउँको कथा, यति मिठो कथा, यति राम्रो क्यारेक्टर, अब कमेडी पनि रहेछ यो मुभीमा होइन, इमोसनल पनि बनाउँदो रहेछ। हाम्रो आफ्नै बगानको कथा है, हामी गोरुबथान घुम्नु जाँदाखेरिको कथाहरू देख्छौँ है, हामीले चिया बगानको कथा देख्छौँ। यति यति दामी दामी यो मुभिजहरू आउँदैछ क्या। अब म चाहिँ सुनमुना मात्रै भन्दिनँ है, धमिलो पहाड मात्रै भन्दिनँ, फ्युचरमा अझै यस्तो यस्तो मुभीहरू आउँछ जस्तो लाग्दैछ है। योहरू चाहिँ एउटा रेभोल्युसन हो क्या। जस्तै नेपालको सिनेमालाई हामीले बोलाउने गर्थ्यौँ क्या, आउनुहोस् कहिले लाग्छ भनेर। अब यही खालके सिनेमा है यहाँ निस्किनु थाल्यो भने चाहिँ नेपालले यहाँको सिनेमालाई भोलिको दिनमा हाम्रो कथाहरू चाहिँ नेपालले नै हेर्छ क्या। अहिलेसम्म चाहिँ हामीले नेपालको कथाहरू हेर्दै थियौँ, अब चाहिँ हाम्रो कथाहरू, हाम्रो बगानको कथा, हाम्रो गोर्खाल्यान्डको कथा नेपालले हेर्छ जस्तो लाग्यो है। अनि यसको निम्ति चाहिँ अब हिम्मत गरेर है, पैसा हाल्नुहुने प्रड्युसरहरू, हिम्मत गरेर है, स्टोरी लेख्ने कथा डाइरेक्टरहरू होइन, स्क्रिप्ट लेख्नेहरू है, आउनुहोस् क्या। अझै यस्तो धेरै कथाहरू छ जुन कथाहरू हाम्रो बिचमा लुकेको छ, त्यो कथाहरू फ्युचरमा हामीले देख्नु पाउँछौँ होला है। अन्त हाम्रो पनि आफ्नै गोर्खा नेपाली है इन्डस्ट्री हुन्छ होला जुन चाहिँ आसाममा हाम्रो गोर्खाहरू छ, देहरादुनमा गोर्खाहरू छ है, कलकत्ताको सलुवातिर छ होइन, यहीँ छ। अनि भोलिको दिनमा चाहिँ हामी नेपाली इन्डस्ट्रीमा मात्रै, नेपालको इन्डस्ट्रीमा मात्रै भर पर्नुपर्छ जस्तो लागेन। यही खालको मुभी निस्क्यो भने चाहिँ भोलिको दिनमा हाम्रो आफ्नै इन्डस्ट्री पनि हुन्छ जस्तो लाग्यो क्या। Thank you very much. आउनुहोस्, हेर्नुहोस्, बबालै छ मुभी।